ठिक छ, अब अझै पनि अलिकति अन्तिममा जोडौँ। ठ्याक्क केही समय पहिला केपि ओलीज्यूको निकै विवादित कुरोहरू आएको थियो, जुन चाहिँ तपाईँलाई पनि थाहा होला, कम्बोडियामा टेलिकममा चाहिँ लगानीहरूको विषयमा।
होइन, जतिखेर नेकपा एमालेको अध्यक्षको रूपमा, प्रधानमन्त्रीको रूपमा कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको महान नक्सा नेकपा एमाले पास गर्यो। त्यसपछि मोदीका तलुवा चाट्ने र त्यहाँबाट फन्डिङ गरेर पालिएका भारतका केही मोदीका भजमने पपेट मिडियाहरू, गोदी मिडियाहरूले केपी शर्मा ओलीज्यूको बदनाम गर्न कुनै कसर बाँकी राखेनन्। त्यो सिलसिलामा यिनीहरूले कम्बोडियावाला मनोहर कहानियाँ बनाए। एउटा प्रधानमन्त्री।
भनेपछि उहाँको सम्पत्ति लगभग लगभग 41 करोडको, जुन अहिले हामी तथ्याङ्कमा हेरौँ, नेटहरू विभिन्न नेटहरू त समाचारमा छापेको छ, 41 करोड जतिको चाहिँ उहाँको श्री सम्पत्ति देखेको छ, चल अचल सम्पत्ति। उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको अहिले सायद उहाँको सेलरी, मन्थली सेलरी समथिङ 70-80 हजारको बिचमा होला। उहाँले प्रधानमन्त्री चलाइन्जेल पाएको तलब, सेवा सुविधा भत्ता गरेर 41 करोड त पुग्दैन नि त। यो कहाँबाट आयो यत्रो सम्पत्ति, अथाह सम्पत्ति?
अब हेर्नुहोस्, यो विषयमा तपाईँहरूले होइन, म भन्दैछु तपाईँलाई।
एउटा चप्पल लाउने व्यक्ति अहिले यतिखेर 41 करोडको सम्पत्तिवाला भइसक्दा प्रश्न उठ्छ तपाईँको नेतामाथि।
अब यो तपाईँले त मैले देखेको भनेको उहाँको घर छ, उहाँको श्रीमती राष्ट्र ब्याङ्कको जागिरी, उहाँ लामो समयदेखि पार्लियामेन्टेरियन प्रधानमन्त्री पनि हुनुभयो, 3चोटि प्राइम मिनिस्टर.
हजुर। दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकवृन्द, आज भने हाम्रो माझ तपाईँले देखिरहनु भएको छ चिर परिचित अनुहार, जो काठमाडौँबाट यतिखेर मोफसलमा आइपुग्नु भएको छ। काठमाडौँबाट उपत्यका छोडेर यतिखेर पूर्वतिर आउनु भएको छ। मात्र चुनावमा, यो चुनावको बेलामा इलाम 2 को उपनिर्वाचनमा उहाँ सपोर्ट गर्नको लागि एमालेको नेतृत्व सुहाङ नेम्बाङलाई सपोर्ट गर्नको लागि यतिखेर आइपुग्नु भएको छ। उहाँले काठमाडौँमा नै घोषणा गरेर आउनु भएको छ र उहाँलाई यस पूर्वमा welcome गर्दै उहाँसँग अब हुन गइरहेको चुनावको विश्लेषणबारे उहाँसँग केही छोटो मिठो कुराकानी गर्नेछौँ। आउनुहोस्, सिधै सुरु गरौँ। नमस्कार।
Thank you so much, धेरै धेरै धन्यवाद। पूर्वाञ्चल समस्त दाजुभाइ दिदीबहिनीहरू, पूर्वाञ्चलवासीहरू, मेरो नमन छ। र यो एउटा महापर्व जस्तो चुनाव माहौल सुरु भएको छ, चुनावी माहौल। म पनि यसैमा सामेल हुन यहाँ आउने सिलसिलामा तपाईँहरू जस्तो पूर्वाञ्चलको रेपुटेड पत्रकार मित्रहरूसँग पनि यसो गन्थन गर्ने मेलोमेसो मिल्यो। म यो पटक वास्तवमा पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो चुनाव एउटा उद्देश्य हो, त्यो बाहेक हाम्रो प्यारो बाबु निर्भीक तामाङ उहाँको खोजी कार्य जारी छ र त्यो आवाज बुलन्द गर्नको निम्ति र उनका पिता मातालाई सान्त्वना दिनको निम्ति अनेक खालका अफवाहहरू उनको विषयमा फैलाइएको छ। यथार्थ कुरो बुझ्न निर्भीक बाबुको दैलोमा पनि तपाईँहरूको साथमा जानेछु। मेरो परम मित्र भाइ खेम गौतमजी पनि साथमा हुनुहुनेछ। त्यस्तै अब हर्क साम्पाङज्यूको श्रममा पनि एकचोटि त्यो लेबर क्याम्पमा गएर, श्रम शिविरमा गएर योगदान गर्ने इच्छा छ। अब हेरौँ।
भनेपछि तपाईँको मोटामोटी दुई तिनवटा कामले पूर्व आउनुभयो। ठिक छ, अब हामी सिधै चुनावकै सन्दर्भमा जोडौँ होइन।
हुन्छ हुन्छ।
तपाईँ एक त एमालेको कार्यकर्ता पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ भनौँ। तपाईँले चाहिँ सुहाङलाई कसरी सपोर्ट गर्दै हुनुहुन्छ र सुहाङले जित्ने आधारहरू के के छन् त?
सुहाङ नेम्बाङजी उम्मेदवार हुनासाथ मैले उहाँलाई टेलिफोनमा बधाई दिएको थिएँ।
हजुर।
मैले त्यतिखेर ल कमरेड सुहाङज्यू म आउँदैछु, तपाईँलाई सहयोग गर्छु भने उहाँले तपाईँ त दाइ जसरी पनि आउनुपर्छ, मलाई कहाँ कमरेड भने म त तपाईँको भाइ जस्तो हो भनेर बहुत विनम्रता देखाउनु भयो। याद रहोस्, उहाँको पिताजी श्री सुभाष चन्द्र नेम्बाङ जो नेपालको राजनीतिको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो, राष्ट्रपति बाहेक सबै पदमा पुग्नु पनि भयो। वास्तवमा उहाँ प्रधानमन्त्री भन्दा पनि राष्ट्रपतिको लागि लायक हुनुहुन्थ्यो, तर विधिको विडम्बना, दुर्भाग्यवश उहाँलाई कालले पनि चाँडै लग्यो, टिप्यो र उहाँ राष्ट्रपति हुने इतिहास पनि रच्न सफल हुनु भएन। उहाँप्रतिको हार्दिक श्रद्धाञ्जली स्वरूप उहाँकै जस्तो विनम्रता, शालीनता, धैर्यता र एक हिसाबले विपक्षीलाई पनि सम्मान गर्न सक्ने युथ फेस भनेको सुहाङ नेम्बाङ। अहिले राष्ट्रले के आवश्यकता देखेको छ भने सुहाङ नेम्बाङजी जस्तो क्यान्डिडेट अब जित्नुपर्छ, पार्लियामेन्टमा पुग्नुपर्छ। ठेकदारी गरेर जनताको काम अलपत्र पारेर समाजसेवाको ढोङ रच्नेहरूलाई टाटा बाई बाई गर्नुपर्छ।
तर इलामेली जनताले नि सुभाष नेम्बाङ हुनु त उहाँ स्वर्गीय भइसक्नुभयो, उहाँको विषयमा खासै सकारात्मक कुराहरू गरेका छैनन् नि। 25 वर्षसम्म चाहिँ उहाँको क्षेत्रमा प्रशासनिक कार्यहरू गर्नुभएको छैन, विकासको कुराहरू गर्नुभएको छैन, लगायत उहाँले जे गर्नुपर्ने कुराहरू नगरेको कारण यतिखेर त्यहाँका जनताहरू आक्रोशित बनेका छन्। सम्भवतः यो पटक चुनावमा अर्कै चाहिँ देखिन्छ भन्ने लक्षणहरू अर्कै देखिरहेछ। तपाईँले जित्ने आधारहरू चाहिँ उहाँ शालीनता भन्नुभयो, यही शालीनताकै आधारमा चाहिँ जित्न सक्छन् र स्वाङ?
यस्तो भयो, सुभाष चन्द्र नेम्बाङज्यू पहिलोचोटि 2051 सालमा कानुन मन्त्री बन्नुभयो। कानुन मन्त्रीले विकास निर्माण आदि इत्यादि गर्न त्यति धेरै, मैले फ्याक्ट कुरा गर्नुपर्छ, फ्याक्ट कुरा कतिलाई पच्दैन। न्याय कानुन तथा संसदीय व्यवस्था मन्त्रीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने चान्सेसहरू त्यति हुँदैन। दोस्रोचोटि वा एकैचोटि सभामुख हुनुभयो, 3 कार्यकालसम्म सभामुख हुनुभयो। सभामुख हुने बित्तिकै त्यो न्युट्रालिटी कायम गर्ने र दलीय सदस्यताबाट न्युट्रल रहने पद हो। विकास निर्माणको काममा धेरै ध्यान दिन सकिँदैन हो। एज अ पार्लियामेन्टेरियन सांसदको रूपमा उहाँसँग उहाँको महानता वा उहाँको त्यतिखेरको विषयमा छलफल गर्न सकियो, तर इनफ्याक्ट भन्दा उहाँले यस्तो मन्त्रालय होल्ड गर्नु भएन, उहाँ प्रधानमन्त्री वा राष्ट्रपति पनि हुनु भएन, जसको कारण म्यासिभली विकास जान सकियोस्। केन्द्रमा काङ्ग्रेसको सरकार हुन्छ, प्रदेशमा प्रतिकूल सरकार हुन्छ, त्यस कारणले गर्दाखेरि जति काम गर्न सक्नु पर्थ्यो त्यति काम भएन कि भन्ने बेनिफिट अफ डाउट लिनु एउटा कुरा हो। अरू गरे कसले त? म नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेस वास्तवमा भन्ने हो भने त्यो निर्वाचन क्षेत्रलाई अत्यन्तै हेपेर पेलेर ऊ आफ्ना अरू निर्वाचन क्षेत्रमा झारा टार्ने काम देखाउँदै थियो। अहिले गगन थापाजीले बोलेको त तपाईँले सुन्नुभयो, सुभाष नेम्बाङज्यूको छोरा हुनुको नाताले सुहाङ नेम्बाङको उम्मेदवार हुने अधिकार छैन, किनभने यो राजतन्त्र ब्युजाए सरह हो। हामी लोकतान्त्रिक मान्छेहरूले कुनै पनि मूल्यमा सुहाङ नेम्बाङलाई हामी अनुमोदन गर्न सक्दैनौँ, किनभने यो लोकतन्त्रको बर्खिलाप हुन्छ भन्नुभयो। गगन थापाजी, तपाईँलाई म इलाम आएर ओपन च्यालेन्ज गर्न चाहन्छु, के तपाईँले बझाङ भुल्नुभयो? बझाङमा तपाईँले कसलाई उठाउनु भएको छ? पृथ्वीबहादुर सिंह स्वर्गवासी, उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ। नेपाली काङ्ग्रेसको तर्फबाट प्रदेशको सांसद भए पनि हामी उहाँलाई सम्मान दिन्थ्यौँ। सुभाष चन्द्र नेम्बाङज्यूको छोरो हुनुको नाताले यदि सुहाङ नेम्बाङजी उठ्न आपत्तिजनक हो भने अनि अभिषेक सिंहलाई चाहिँ किन उठाएको? उहाँ पनि त पृथ्वीबहादुर, स्वर्गीय पृथ्वीबहादुर सिंहको सुपुत्र हुनुहुन्छ। त्यसकारण यस्तो डबल स्ट्यान्डर्ड ढोङ चल्दैन। एक त रवि लामिछानेको विषयमा तपाईँले गरेको अन्टसन्ट टिप्पणीको कारण तपाईँको लोकप्रियता लगभग 80% भुस भइसकेको छ। म यो कुरा भन्छु कि
तपाईँहरू फरक, मैले काटेँ, तपाईँहरू फरक पार्टीको व्यक्ति हुनुहुन्छ। अहिले बोल्दा बोल्दै तपाईँले रवि लामिछाने जो अहिले गृहमन्त्री हुनुहुन्छ, बाबाला गृहमन्त्री, उहाँसँग कुरा जोड्दै गर्दा मैले सोधिहालेँ तपाईँसँगको आत्मीयता चाहिँ के छ? उहाँ निकै तपाईँ तारिफ गर्नुहुन्छ, हुन त तपाईँहरू अलग अलग पार्टीको हुनुहुन्छ, के छ आत्मीयता?
होइन, लोकतन्त्रमा एउटा कल्चर पनि प्रस्तुत गर्नुपर्छ। तपाईँलाई मैले भनिहालेँ, अहिले उहाँ गठबन्धन अन्तर्गतको शक्तिशाली गृहमन्त्री र deputy prime minister as well home minister हुनुहुन्छ। त्यसकारण उहाँ फेरि स्वच्छ छविको उप प्रधानमन्त्रीको ट्र्याक रेकर्ड रच्दै हुनुहुन्छ, किनभने उहाँ वेटिङ प्राइम मिनिस्टरको रूपमा आफूलाई ब्रान्डिङ गरिरहनु भएको छ। अर्को कुरो हाम्रो पारिवारिक नाता पनि छ। मेरो आमाको वा मावली, यो कुरा उहाँले पनि पब्लिकली भन्नुभएको छ, मैले पनि आफ्ना कुराहरू राखेको छु। तर रगतको नाता मात्रै सब कुरो होइन।
भनेपछि पुण्य गौतम र रवि लामिछाने आफन्त हो भन्दा फरक नपर्ला।
एकदम 100% हामी आफन्त हौँ, पारिवारिक नातामा छौँ। पारिवारिक नाता हुनुको मतलबले अब नाता साइनो, कुल कुटुम्ब, हितेरी मितेरी सबै जोडिहाल्यो। तपाईँलाई थाहा छँदैछ, पूर्वाञ्चलको एउटा विशिष्ट संस्कृतिको तपाईँ रिप्रेजेन्ट गर्नुहुन्छ। दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने इतिहासमा अक्सर जो मान्छेलाई बढी हेपिन्छ नि त्यो मान्छेले इतिहास रचना गरेको हुन्छ। Point to be noted, everything is possible in politics as well war, यो कुरा भनिन्छ। विलियम सेक्सपियरले यतिकै यो कुरा भन्नुभएको छैन, नथिङ is impossible. भोलि इतिहासमा यस्तो दिन आउन सक्छ, हिजो माओवादी केन्द्र र नेकपा एमाले नदीका दुई किनारा जस्ता थिए, फेरि प्याचअप भयो, मिल्यो, पार्टी एक बन्यो, नेकपा बन्यो। अहिले फेरि बिचमा छिनाझाप्टी भयो, अहिले फेरि एकदमै क्लोज इन्टिमेट फ्रेन्डको रूपमा अगाडि बढिरहेको छ र भोलि पार्टी एकता भयो भने पनि आश्चर्य मान्नु पर्दैन।
एउटा कुरा मैले तपाईँलाई भनिहालौँ, झोलाभरि टाउको लिएर आउनु, पैसा लानु भन्नेहरू मिलेर सरकार चलाएको यो देशमा भोलि रवि लामिछानेको रासोपा र नेकपा एमालेको बिचमा एकीकरण भएर रवि लामिछानेजी यही माध्यमद्वारा नेताको रूपमा पुनरुदय हुनुभयो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने राजनीतिमा धेरै कुराहरू पोसिबल हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो। दोस्रो कुरो चाहिँ के हो भने रवि लामिछानेजीले अहिले उहाँलाई खुनखुत्रो गर्नुपर्ने आवश्यकता के छ? जीवी राईसँग उहाँहरूले जोडिरहनु भएको छ। म सोध्न चाहन्छु ज्ञानेन्द्र शाही, गगन थापा सबैलाई, ज्ञानेन्द्र शाहीले त कस्तो खालको गलत न्यारेटिभ स्थापित गर्न खोज्नु हो भने नि, उहाँले भन्नुहुन्छ उता गठबन्धनमा हुँदा चाहिँ उहाँ दुईवटा नागरिकता लिएको, अमेरिकन नागरिक भएको, 4-5 वटा बिहा गरेको, अनि सहकारीको 25 करोड ठगेको मसँग प्रमाण छ भन्नुहुन्छ। प्रमाण छ भने पेस गर्नुहोस्, अदालत जानुहोस्, होइन भने यो कानुनी कुरा आकर्षित हुने कुरा पनि हो, याद गर्नुहोला। अनि अर्को कुरा उहाँले के भन्नुभएको छ भने प्रचण्डहरूलाई हिजो युद्ध लड्दा जुन मेसिनरीले फन्डिङ गरेको थियो, हतियार र पैसा दिएको थियो, त्यही मेसिनरीले आज रवि लामिछानेलाई फन्डिङ गर्छ भनेर उहाँले भन्नुभएको थियो। कुन कुन मेसिनरी हो त्यो? CIA र कुन हो त्यो? यो विषयमा तपाईँले स्पष्ट गर्नुपर्छ। तपाईँलाई एउटा कुरा मैले भनिदिइहालौँ, एलेक्सिस सिप्रसले अहिले त पापान्ड्रियो डाइनेस्टी तोडे, एकताका आफ्नो वचनको कारण 3 वर्ष दण्डित हुनु परेको इतिहास छ कानुन त, यो कुरा ख्याल गर्नुहोला। सांसद भई भन्दैमा दुर्गा प्रसाई शैलीमा बकबक गर्ने होइन, आफ्नो थानकोमा बस्नु पर्यो। सुमना श्रेष्ठजीको कपडा छ, तपाईँलाई के को आपत्ति? र अर्को कुरो, तपाईँ अरूका 3 पुस्ते जन्मकुण्डली लगाउनुहुन्छ। ए ज्ञानेन्द्र शाहीजी, डिल्लीराम खनाल लगायतका मान्छेहरूले तपाईँलाई एउटा ओपन च्यालेन्ज गर्नुभएको छ। तपाईँले नेपालबाट एसएलसी र +2 गरेको हो भने सर्टिफिकेट देखाइदिनुहोस् अनि ठुला कुरा गर्नुहोस्।
ठिक छ, मैले कुरा काटेँ। तपाईँले रवि लामिछानेसँगको आत्मीयताको कुरा गर्नुभयो, फेरि टर्निङ अझ अघिको कुरामा फेरि ब्याक हुन चाहेँ। जस्तो तपाईँले सुहाङको विषयमा गगन थापाले यस्तो यस्तो कुरा भन्यो भनेर भन्नुभयो होइन, त्यहाँको जनताले पनि के भन्दैछ भने सुहाङ चाहिँ सुभाष नेम्बाङको उत्तराधिकारी हो, बाउको विरासतमा चाहिँ आउन लागेको छ भनेर धेरैले आरोप लगाएका छन् क्या। यो विषयमा तपाईँको भन्नु के छ?
एकछिनको लागि कुनै महान वा ठुलो पिताको पुत्र हुनु यदि आपत्तिजनक विषय हो भने यसले त समाजलाई भलो गर्दैन। तपाईँले अरू कुरा बिर्सिनुहोस्, उहाँले निवेदन हालेर ब्रह्मालाई भनेर म सुभाष नेम्बाङजीको सुपुत्र हुन चाहन्छु भनेर पृथ्वीमा आएको होइन। यो टेकन फर ग्रान्टेड टाइपको कुरा पनि नगरौँ। तर एउटा कुरो तपाईँलाई म एकछिन ध्यान आकर्षण गर्छु, ठिक छ ल, उहाँ कम्फर्ट जोनमा यस कारण हुनुभयो कि उहाँ सुहाङ नेम्बाङजी हो वा श्री सुभाष चन्द्र नेम्बाङ उहाँको हो, त्यो कम्फर्ट जोनमा हुनुहुन्छ।
छोरा भएकै कारण उत्तराधिकारी हुनु,
तर यो
तर उहाँभन्दा वरिष्ठ एमालेमा उहाँभन्दा वरिष्ठ अनुभवी त्यहाँ नेतृत्वहरू हुनुहुन्छ, त्यहाँनिर अझै उहाँभन्दा बढी नै त्यहाँनिर पार्टीमा चाहिँ धेरै नै चाहिँ कार्यभार सम्हालेकाहरू, दुःख गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई टिकट नदिएर एउटा कलिलो कच्चा व्यक्तिलाई जो विदेशमा काम गरेर मात्र फर्केको छ, जसलाई अहिलेसम्म राजनीतिको र पनि थाहा छैन, उसलाई बोल्ने त्यो जुन शैलीहरू, राजनीतिको कार्यहरू के हुन्छ भन्ने कुरै थाहा छैन, त्यस्तो व्यक्तिलाई एमाले अगाडि लिएर राखेको छ। यो कतै न कतै जुदाउने खेल त होइन। यो लिम्बू लिम्बू बिच यहाँ पूर्वमा लिम्बू लिम्बू चाहिँ दुई तिनजना खेलाडीहरू उठेका छन् उम्मेदवारहरू बनेर, उनीहरूलाई जुदाउने खेल त होइन कतै यो।
होइन, पहिलो कुरो यसरी हेर्नुपर्छ कि सुहाङ नेम्बाङजीले बाई the way ticket पाउनुभयो, सिम्पेथी मतको हिसाब पनि गरियो होला, अरू धेरै कुराको क्यालकुलेसन गरेर पार्टीले फैसला गरिसकेपछि यसमा ब्याक हुन सकिँदैन। अब चुनाव हुन केवल केही दिन मात्रै बाँकी छ। आज तपाईँसँग मैले 11 गते कुरा गरिरहेको छु, भोलि अन्तिम हो, त्यहाँ सभा हुन्छ। सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले सम्बोधन गर्ने विशेष कार्यक्रम छ चुलाचुलीमा, र त्यसपछि मौन अवधि सुरु हुन्छ अनि जनताको इजलासमा यो मुद्दा उभियो। उम्मेदवार को योग्य को अयोग्य, भगवान रूपी जनार्दन रूपी जनताले ब्यालेट बक्सबाट फैसला गर्नेछन्। यो कुरालाई हामी यति मात्रै भनौँ र हरेक इन्टरभ्यूहरू हामी यति गर्विलो गरौँ, ओजिलो गरौँ कि 17 गते सम्भवतः मत परिणाम आइसक्छ र त्यसबेला यो इन्टरभ्यू हेर्दा पनि कमसेकम तपाईँले गरेको र मैले इन्टरभ्यूमा जवाब दिएको कुरा सन्तुलित थियो भनेर जनताले जजमेन्ट गरून् भन्ने म चाहन्छु। टिकटकमा काटेर हाल्दा पनि फरक नपरोस्। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उहाँले मौका पाउनुभयो, यसको मतलब सबैको भविष्य सिद्धियो, अरू अयोग्य भन्ने हुँदैन क्या। जस्तो संयोग, भाग्य, समय, परिस्थिति, यी कुराहरू त्यसमा डिपेन्ड गर्छन्।
अहिले उहाँले मौका त पाइसक्नुभयो त। अब हामीले एउटा कुरालाई एकछिनको लागि म त पुरापुर विश्वासमा छु, जनताप्रति भरोसा गर्छु, विश्वास गर्छु। जनताले खोजेको युथ अनुहार हो, सबभन्दा क्वाइट एनर्जेटिक युथ उहाँ हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ र विनम्र हुनुहुन्छ। उहाँ लिम्बू कुल, तपाईँले लिम्बूको कुरा गर्नुभयो, लिम्बू कुलको कुलदीपक पनि हुनुहुन्छ। मेरो फेरि अरू उम्मेदवारप्रति पनि व्यक्तिगत रूपमा सम्मान छ, म कसैको पनि अपमान गर्न चाहन्न, चाहे डकेन्द्रजी होस् चाहे मिलनजी होस्, उहाँप्रति व्यक्तिगत रूपमा मेरो हार्दिकता छ, म कसैको पनि व्यक्तिगत रूपमा आलोचना गर्न चाहन्न। मेरो भनाइ के हो भने सबै पार्टीले आफ्नो बहस पैरवी गर्नुहोला। म नेकपा एमालेको एउटा प्रतिबद्ध नेता कार्यकर्ता हुँ। मेरो राजधर्म कर्तव्य दायित्व भनेको सुहाङ नेम्बाङजीको पक्षमा बुलन्द आवाज गर्ने हो, वकालत गर्ने हो। म अहिले काठमाडौँबाट पनि गरेको छु, यहाँबाट पनि गरेको छु। जनताको लागि मतदानको अपिल पनि म गर्न चाहन्छु। बाँकी रह्यो जनताको फैसला, त्यसलाई हामीले शिर निहुराएर सम्मान गर्नुपर्छ। हाम्रो कन्भिक्सन, हाम्रो मत, हाम्रो विश्वास कमसेकम सुहाङ नेम्बाङजीले जित्नुहुन्छ भन्ने छ। उहाँ विजयको माला लगाएर सिंहदरबार अवश्य मेवा जानुहुन्छ भन्ने छ। अनि अर्को कुरा के छ भने उहाँमा कमी कमजोरी पनि देखाउनु पर्यो। पहिलो कुरो उहाँलाई why not, मैले भन्न खोजेको जस्तो सुहाङ नेम्बाङजी अनुमोदित भएर गएर उहाँले गतिला गतिला काम गर्नु हुनसक्छ, राम्रो नतिजा दिने व्यक्तित्व उहाँ हुन सक्नुहुन्छ, उहाँले आफूलाई प्रमाणित गर्ने मौका पनि हो। मैले यति कुरा तपाईँलाई भने कि यहाँ धेरै ठुला कुरा गरेर मैले केशव स्थापितजीलाई भनेको थिएँ कि राजनीतिमा टेकन फर ग्रान्टेड हुँदैन है, बालेन शाहज्यू केही पनि होइन, ऐरे गैरे हो भन्नुभएको थियो, तर नतिजा उल्टो।
प्रश्न उठ्छ,
मैले त्यो बेलामा पनि भनेको थिएँ।
प्रश्न चाहिँ के उठ्छ भने सुभाष नेम्बाङज्यूले गर्न नसकेको काम स्वाङ नेम्बाङले गर्ला त भन्ने प्रश्न उठ्छ क्या।
होइन, पोसिबल हुन्छ, किनभने उहाँका अधुरा सपना र मिसनको
उहाँ पनि जाने त त्यही संसदमा हो, गएर उहाँलाई फेरि त्यही शालीनताको आधारमा उहाँलाई त्यही सभामुख बनाइएला अथवा कुनै न कुनै संसद दिएला, काम गर्ने ठाउँमा त राखिँदैन होला नि त।
होइन, सुन्नु न, यो कसै अहिलेको चुनावमा कसैले जित्दैमा धरती नै खस्ने, आकाशै फाट्ने अथवा यहाँ नयाँ क्रान्ति हुने पनि होइन होला। एकछिनको लागि एक थान सांसद पुग्ने हो, तर यो मिनी जनमत सङ्ग्रह जस्तो भयो।
एक थानको लागि नि सम्पूर्ण पार्टी व्यक्तिहरू किन यति साह्रो लागि परेछन्? जस्तो तपाईँ कहिले पूर्व नआउने मान्छे अहिले पूर्व आउनु भएको छ मात्र एक थानको लागि, हो कि होइन भन्नु त?
तर म त पूर्व आउँछु। म धरानको योभन्दा अगाडिको इलेक्सनमा, खास गरी अस्तिकोमा त आइनँ, योभन्दा अगाडि बिचमा मिड टर्म इलेक्सन हुँदा पनि आएको थिएँ।
होइन, अहिले देशको आँखा पूर्वमा छ नि त, इलाममा छ।
होइन, एकदम पूर्व अहिले देशको मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिको चर्चाको केन्द्रमा छ। अब त्यस कारणले गर्दाखेरि हरेक मान्छेले आफ्ना उम्मेदवारहरू जिताउनको निम्ति भगीरथ प्रयत्न गरिरहेको अवस्था छ।
एमालेलाई आफ्नो साख जोगाउनु छ, अरूलाई आफ्नो झन्डा गाड्नु छ, होइन? ठिकै छ, म यो विषयमा फेरि पनि हामी कुनै बेला चर्चा गरौँला। अब हामीसँग थोरै समय छ। जस्तो तपाईँले रविसँगको आत्मीयताको कुरा गर्दै गर्दा मैले एउटा छोड्नै नहुने विषय चाहिँ के छ भने नि, रविजी र ज्ञानेन्द्रजीको जुन चर्चा लफडाको विषय छ त्यो विषयमा सोध्नै पर्ने हुन्छ। तपाईँलाई के कतिको कुरा थाहा छ यो विषयमा अलिकति खुलस्त बनाइदिनु।
राजनीतिमा जवाबदेहिता अथवा राजनीतिमा विश्वसनीयता एकदमै महत्त्वपूर्ण कुरा हो। यो गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास भने जस्तो एक हप्ता अगाडिसम्म हर्क साम्पाङजीको नाम लिएर ए हर्कजी रविजीको किन आलोचना गर्नुहुन्छ भनेर उहाँले भने होइन। ती भिडियोहरू अहिले पनि जिउँका तिउँ छन्, सोसियल मिडियामा कुदिरहेका छन्। म उहाँलाई के भन्न चाहन्छु भने तपाईँ हिजो रविजीको देवत्वकरण गर्नुहुन्थ्यो, मैले सुनेको कुरा त के भने तपाईँले लगभग जुम्लामा यो खालको गलत इम्प्रेसन पनि दिनुभयो कि तपाईँ राप्रपाको उम्मेदवार मात्रै होइन, अझ काहीँ त राप्रपाको होइन, म रविजीको उम्मेदवार भन्दै पनि हिँड्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँले रवि लामिछानेको ईर्ष्या गर्न सुहाउँदैन। तपाईँ अहिले खुट्टामा राखिन पनि योग्य हुनुहुन्न। क्षमता, प्रतिभा, विश्वसनीयता, काम गराई। ल हेर्नु त सुमना श्रेष्ठले कस्तो कपडा लगाउने भन्ने कुरा उहाँको चोइस हो, रफ गरेको लगाउनुहोस् या जे लगाउनुहोस्, त्यसमा उहाँको नजर किन गएको? त्यस्ता झिना मसिना छोटा कुराहरू गर्ने हो। एउटा सांसदको टास्क के हो, असाइनमेन्ट के हो? माननीय सांसद भइसकेपछि उसले आफ्नो मर्यादाहरू भुल्नु हुँदैन।
आज नि यो तपाईँको राजसभाप्रतिको यति पोजिटिभ कुराहरू आइरहेछ, सायद के कतै गठबन्धन सरकार एमालेसँगै भएको कारण चाहिँ तपाईँको यो पोजिटिभ भाइब आएको हो कि के हो यस्तो?
होइन, त्यो इम्प्रेसनमा म अस्वीकार गर्दिनँ, तर कुरा के हो भने
किनभने कुनै बेला तपाईँको पनि नकारात्मक टिप्पणीहरू आइरहेको देख्थेँ म।
होइन, मैले क्रिटिकल कुरो गरेकै हुँ विगतमा, तर समय परिस्थिति बदलाव आउँछ होइन।
त्यही त परिस्थिति त अहिले गठबन्धन भएकै कारणले त हो।
Situation would have been different, I think so. जस्तो के हुन्छ भने भोलिको स्थितिमा हिजो मैले तपाईँलाई भनिहालेँ, एकअर्काको बाप बैरी भएकाहरूले सरकार चलाएको देश हो यो। हामी बुद्धको देशमा छौँ, शत्रुता गरेर हुँदैन। त्यसैले मैले भन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी मिसन एउटा होला, त्यसमा मेरो अहिले सरकार भएन। मेरो सरकार अर्जुन दृष्टि भनेको नेकपा एमालेको उम्मेदवार सुवाङ नेम्बाङजी हुनुहुन्छ। उहाँको लागि श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू पनि भोलि आउँदै हुनुहुन्छ। र मैले तपाईँलाई सफा सफा स्पष्ट रूपमा के भनौँ भने अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीले त यहाँ जमानत पनि जोगाउन नसक्ला, जमानत जफत होला मेरो विचारमा जति ठुला कुरा गरे पनि। अब प्रतिस्पर्धाको उपल्लो लाइनमा तीव्र प्रतिस्पर्धामा अहिले वास्तवमा सुवाङ नेम्बाङजी भर्सेस डम्बर खड्काजी, अनि त्यसपछि उहाँहरूलाई पछ्याउँदै मिलनजी र डकेन्द्रजी हो।
पुरानो तथ्याङ्कहरू हेर्दाखेरि चाहिँ अब काङ्ग्रेस एमाले नै देखिन्छ होइन। अब पूर्वमा चाहिँ त्यस पछाडि मुडा र अहिले घन्टीको आउँदैछ। ठिकै छ, यो विषयमा पनि चर्चा गरौँला। अब हामी अन्तिमतिर छौँ। ठ्याक्क तपाईँले सायद सामाजिक सञ्जालमा हेर्नु भएको होला, दुर्गा प्रसाईले सुँगुर अगाडि सारेर इलामको चुनावमा चाहिँ प्रचार प्रसार गरेका थिए। यो विषयमा चाहिँ तपाईँको धारणा, काठमाडौँ बसेर हेर्नु भएको होला, के लाग्छ? यतिखेर पूर्वमा आउनु भएको छ।
सुरुमा राज्य प्रशासनले दुर्गा प्रसाईजीलाई राजनीतिक भेलुबाजेको रूपमा यसो राति डिप्रेसनको दबाई सेवन गर्नुपर्नेको एउटा कुलतलाई हटाउन दुर्गा प्रसाईका भिडियोहरू सहायक सिद्ध हुन्छन्, औषधि तुल्य हुन्छन्, त्यसकारण उहाँलाई भाउ नदिउँ भनेर हेरेकै हो। तर उहाँले अतिशय गर्नुभयो। जस्ता केही मुद्दाहरू उहाँले उठाउनुभयो, सहकारीका विषयहरू थिए, अरू थिए। हाम्रो खेम गौतमजीले पनि उहाँलाई कत्रो सत्कार गरेर यहाँ बोलाउनु भयो, उहाँले इग्नोर गर्नुभयो। रियलमा उहाँ पीडितहरूको मुद्दा लिएर हिँड्नुहुन्छ कि इन्डियाको एजेन्डा बोक्नुहुन्छ? जस्तो उहाँले यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भन्नुहुन्छ, घरि घरि के भन्नुहुन्छ, उता जानुहुन्छ अनि तिमीहरूका माइबापलाई भेटेर म आइसकेँ भन्नुहुन्छ। अब अहिले हुँदाहुँदा देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरी त्यहाँभित्र होला 1-2% खराब तत्त्व होलान्, तर म भन्दैछु तपाईँलाई रविजीको विषयमा पनि उहाँले उल्टा सिधा कुरा गर्नुभएको छ।
उहाँले रविजीलाई पनि घरिघरि वार गर्नुहुन्छ।
अब यो अति नै भयो भन्ने निष्कर्षमा सायद देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरी, जसलाई उहाँले रिपिटेडली एकचोटि होइन अनेकचोटि चोरहरूको जमात भन्नुभएको छ, सायद यो विषयमा नेपाल प्रहरी एक्सन लिन पनि सक्छ। एउटा कुरा। दोस्रो कुरा, गृहमन्त्री भनेको त एउटा सम्मानित पद हो नि। अघिल्लो दिनसम्म ज्ञानेन्द्र साईको झागो झार्दै हुनुहुन्थ्यो उहाँ, ए ज्ञानेन्द्र भाइ यस्ता कुरा के गरेका फन्टुस कुराहरू, उल्लु कुरा गर्ने, 5 लाख रुपियाँ तलब खाने, अनि यो संसदीय प्रणाली स्वीकार्ने, गणतन्त्र स्वीकार्ने, प्रदेश स्वीकार्ने, भत्ता खाने, धर्मनिरपेक्षता स्वीकार गर्ने, अनि ठुला कुरा गर्ने, त्यो कुरा उहाँले ठिकै उठायो। अब भोलिपल्ट आफै त्योभन्दा 10 हात 10 बित्ता उफ्रिएर इलाम आएर सुँगुरे कुरा गरेर उहाँले केसम्म भन्न भ्याउनु भएको छ भने नो भोट नो इलेक्सन। र उहाँले वास्तवमा उहाँलाई कतिपय पब्लिक कर्नरबाट प्रश्न पनि उठेको थियो, ए दुर्गा प्रसाईजी तपाईँलाई आफूप्रति यत्रो ओभर कन्फिडेन्ट छ, समानान्तर सरकारको म प्रतिनिधि नै हुँ भन्ने भ्रम पाल्नुहुन्छ भने इलाम गएर आफ्नो एउटा अवस्था हैसियत सार्वजनिक गर्नुहोस्, त्यहाँ उम्मेदवार हुनुहोस् र जनताको इजलासमा उभिनुहोस्। किनभने इलाम र झापा भनेको त जोडिएको, सङ्घीय संसदमा जो जहाँबाट पनि उठ्न पाउने अधिकार पनि छ। तर उहाँले त्यो हिम्मत त जुटाउनु भएन। अहिले नो भोट भन्नुभएको छ, खास त यसको प्रभाव पनि पर्दैन। र मलाई जहाँसम्म लाग्छ चोकचोकमा स्वास्नी राख्ने, अमेरिकाको चोकै पछि सहकारी देख्नै नहुने ठग्ने भनेर रवि लामिछानेजीको विषयमा उहाँले जुन भद्दा टिप्पणी गर्नुभएको छ, मलाई त यस्तो लाग्छ कि रवि लामिछानेजी जस्तो डेमोक्रेटिक गृहमन्त्री त कोही पनि छैन। मैले यो विषयमा जिज्ञासा राखेका थिएँ, तपाईँ उहाँ सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ। दुर्गा प्रसाईजीको विषयमा उहाँले एउटा प्रजातान्त्रिक मत राखेको, उहाँको एउटा मिठो विशेषता के छ भने गगन थापा बाहेक उहाँले कसैको पनि जवाब दिनुभएको छैन। गगन थापाले उठाएका कुराहरू आपत्तिजनक छन्, किनभने 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा एमबिसीमा सूचना दिने गगन थापा, जसलाई संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ, उहाँको विषयमा चाहिँ सिरियसली उठाएको हो। अब बाख्रादेखि सबै कुराहरू अहिले पब्लिकमा आइरहेछ। गगन थापा स्वास्थ्य मन्त्री हुँदा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गर्दा 18 करोडको चलखेल भएको कुरा अहिले पनि समाचार बासी भइसकेका छैन, सामाजिक सञ्जालमा कुदिरहेका छन्। त्यति मात्रै होइन, अस्ति भर्खर अमेरिकी स्वास्थ्य सूचना केन्द्र जसले हाइकोर्टमा एउटा मुद्दा बिहोर्नु परेको छ र त्यो मुद्दा नेपाल सरकारको पक्षमा फैसला हो भने यो point to be noted, very serious. Nepal सरकारले बिगो र जरिवाना गरेर 11 अर्ब रुपियाँ पाउँदैछ हो, त्यसको विरोधमा गगन थापा किन उत्रिए, एमसिसीको पक्षमा किन उत्रिए? अब गगन थापालाई म यति कुरा भन्छु, तपाईँ तयार रहनुहोस्।
एमसिसीको पक्षमा त तपाईँको पार्टी पनि छैन र एमाले
होइन, एमाले चाणक्य नीति अप्नायो।
कुरा के हुन्छ भने नि, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार भन्ने एउटा उखान छ।
होइन, अर्कोलाई विरोध गर्दै गर्दा आफ्नो पार्टी ऐना पनि त हेर्नु पऱ्यो नि।
सुन्नु न, कृष्णबहादुर महरा आज बदनामको पात्र भए, तर कृष्णबहादुर महराको सबभन्दा ठुलो प्लस पोइन्ट के थियो भने उनले कहिले पनि एमसिसी टेबल गरेनन्। भनिन्छ उनी एमसिसी टेबल नगरेको हुनाले गगन थापाको भन्छ भने मिडियाले स्ट्रिङ अपरेसन गरेर यो रोशनीवाला फन्डा मचाएर उनलाई खराब गराइयो र उनको पोलिटिकल करियर ओह्रालो लगाइयो। तपाईँलाई केपी शर्मा ओलीज्यूले त्यतिखेर, मैले यो किन भनिरहेको छु भने एमसिसी म भन्छु, एमसिसी तुहाउनको निम्ति कुनै न कुनै रूपमा केपी शर्मा ओलीज्यूको चाणक्य नीतिले काम गरेको छ।
ठ्याक्क मैले तपाईँको यो कृष्णबहादुर महराको जोड्दै गर्दा र महेश बस्नेतको कुरा पनि जोड्न चाहेँ।
किनभने पछि एमाले भोट गरेन, यसलाई बहिष्कार गरेर। अब महेश बस्नेतजीको कुरा गर्ने हो भने मलाई के लाग्छ भने पछिल्लो समय राष्ट्रियताको अडान लिएको दह्रो खरो युवाहरू जो नेपालको धर्म संस्कृतिको पक्षमा उभिनु भएको छ, उहाँहरूलाई एकपछि अर्को गरी शिकार गरिएको छ र त्यसको पछिल्लो शिकार महेश बस्नेतजी हुनुभयो। मैले बुझाइ यही हो।
एमाले त धर्महरू मान्दैन, धर्म संस्कृति मान्छ र
किन नमान्नु? म त भगवान्लाई विश्वास गर्छु, मान्छु, म नेकपा एमालेमा छु, हाम्रा नेताहरू मन्दिर जानुहुन्छ, सबै गर्नुहुन्छ।
कम्युनिस्टहरूले चाहिँ भगवान्लाई चाहिँ अफिम, धर्मलाई अफिमको रूपमा लिन्छ अरे नि त।
त्यो गलत इन्टरप्रिटेसन हो। मलाई तपाईँ बताइदिनुहोस्, मसँग कार्ल मार्क्सको 18वटा ग्रन्थ अहिले पनि मेरो लाइब्रेरीमा छ, हजारौँ किताबको बिचमा होइन।
धर्म चाहिँ एउटा अफिम हो भनेर।
त्यो कुन सन्दर्भमा भने टाइम एन्ड कन्टेक्स्ट। यदि कार्ल मार्क्स नेपालमा वा इन्डियामा आउँथ्यो भने उनको निष्कर्ष बदलिन्थ्यो। मध्यकालमा युरोपका देशहरूमा पोप र पादरीको जुन धार्मिक आतङ्क थियो त्यसबाट हैरान दिगदार भएर भनेको हो।
त्यसो भए तपाईँ पहिचानको विषयमा केही कुरा भनिदिनुहोस्।
अनि
अहिले तपाईँले भन्दै हुनुहुन्छ धर्म संस्कृति परम्परालाई सपोर्ट गर्दै हुनुहुन्छ, पूर्वमा पहिचानको आन्दोलन चलिरहेछ, पहिचानवादीहरू इलामको निर्वाचनमा उठिराखेका छन्, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, पहिचान भनेको जस्तो म यो सिके राउतले उठाउने पहिचान र
दिनुपर्छ कि पर्दैन, हुनुपर्छ पर्दैन? किनभने एमाले पहिचानको धेरै विरोध गरेको छ। मैले प्रश्न तपाईँलाई उठाइहालेँ, के भन्न चाहनुहुन्छ?
होइन, सिद्धान्त त व्याख्या विश्लेषण आफ्नो ठाउँमा होला। अस्ति सुहाङ नेम्बाङज्यूले पनि बडो परिपक्व कुरा गर्नुभयो, सांस्कृतिक र ऐतिहासिक हिसाबले पहिचानको विरोध गर्नु हुँदैन। किनभने म तपाईँलाई एउटा कुरा भन्छु, मेरो प्रष्ट विचार छ, तपाईँ मान्छेको रूपमा जन्मिनु हो, राइट? अनि तपाईँको थर राई वा लिम्बू के हो?
हजुर,
एउटा होला, I think so, Limbu हुनुहुन्छ तपाईँ।
Limbu.
त तपाईँलाई लिम्बू किन भन्नु पर्यो त? तपाईँलाई नेपाली भनिदिए पुग्थ्यो होला नि, तपाईँको नाम पनि केही नराख्ने, तपाईँलाई मान्छे मात्रै भने पुग्थ्यो होला नि, तर त्यतिले पुगेन। हाम्रा प्रकृतिले फरक ढङ्गले जन्मायो। मेरो नाक, मेरो आँखा, मेरो कान, मेरो अनुहार र तपाईँमा फरक गरेर प्रकृतिले जन्मायो। यो तपाईँ र मेरो विशिष्टता हो। हामीले हरेकको पहिचान भनेको उसको नाम, उसको अस्तित्व, उसको ऐतिहासिकता, उसको रीतिरिवाज, उसको धर्म, उसको कर्म, उसको संस्कारसँग जोडिएको हुनाले ऐतिहासिक रूपमा पहिचान दिँदाखेरि यसलाई आइडेन्टिटी पनि भन्छन्। यो संयुक्त राष्ट्रसङ्घले पनि डिक्लेयर गरेको कुरा हो। पहिचान भनेको जस्तो तपाईँलाई मैले सम्मानित गर्ने कुरा हो क्या।
ठिक छ, हामी अन्तिममा छौँ।
त्यसकारण मैले एकदम लम्बेतान कुरा नगरिकन भन्नुपर्दा पहिचान अहिलेको वास्तवमा भन्ने हो भने
पहिचानको कुरामा मैले तपाईँलाई आवश्यकता छ कि छैन? अहिले जुन पूर्वमा चलिरहेको छ नि 14 जिल्लालाई, अब हुनु त कतै न कतै यो झगडा लगाउने चाहिँ कुरा हो भन्ने खालको कुरा आएको थियो। यो पहिचानमा जुन थाकथलोको नामाकरणको विषयमा छ, हामी अन्तिममा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ? यो नाम दिनु उचित छ कि छैन पहिचानको?
तपाईँलाई म प्रष्ट भन्छु, सिके राउतहरूले उठाएको मधेसको पहिचानको कुरो भनेको मध्य देश बनाएर बफर स्टेटको रूपमा यो देश टुक्राउने हो। तर यो देशलाई माया गर्ने राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री आदि इत्यादि हितेरी मितेरी नाता सम्बन्धसहित बसेको उहाँहरूको बिचको जुन सहिष्णुता छ त्यो आधारमा हेर्दा यहाँ किराँत लिम्बूको पहिचान झल्कने गरी अस्तित्वलाई स्वीकार्नु सबभन्दा बेटर उपाय हो।
भनेपछि तपाईँ पहिचानको नामाकरणमा पक्षमा हुनुहुन्छ, ऐतिहासिक ताकथलो।
ऐतिहासिक र सभ्यताको हिसाबले पहिचान स्वीकार्नुपर्छ।
ठिक छ, अब अझै पनि अलिकति अन्तिममा जोडौँ। ठ्याक्क केही समय पहिला केपी ओलीज्यूको निकै विवादित कुरोहरू आएको थियो, जुन चाहिँ तपाईँलाई पनि थाहा होला, कम्बोडियामा टेलिकममा चाहिँ लगानीहरूको विषयमा के हो यो वास्तविकता के हो? तपाईँ त्यहीसँग पार्टीसँग रिलेटेड हुनुहुन्छ, तपाईँले यसलाई त केही न केही त कुरा राख्नु नै भएको होला, केही न केही विचार होला नि। कम्बोडियामा टेलिकममा जुन लगानी लगाएको कुरा आएको छ नि,
होइन, जतिखेर नेकपा एमालेको अध्यक्षको रूपमा, प्रधानमन्त्रीको रूपमा कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको महान नक्सा नेकपा एमाले पास गर्यो। त्यसपछि मोदीका तलुवा चाट्ने र त्यहाँबाट फन्डिङ गरेर पालिएका भारतका केही मोदीका भजमने पपेट मिडियाहरू, गोदी मिडियाहरूले केपी शर्मा ओलीज्यूको बदनाम गर्न कुनै कसर बाँकी राखेनन्। त्यो सिलसिलामा यिनीहरूले कम्बोडियावाला मनोहर कहानियाँ बनाए।
एउटा प्रधानमन्त्री,
भनेपछि कम्बोडियामा केपी ओलीको कुनै चाहिँ लगानी छैन।
ए बाबा तपाईँलाई डाउट छ भने परराष्ट्र मन्त्रालय मार्फत काङ्ग्रेसले सरकार चलायो नि, परराष्ट्र मन्त्री र प्राइम मिनिस्टर, त्यतिखेर केपी ओलीलाई मन नपराउने सरकार थियो केपी शर्मा ओलीज्यूलाई, त परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले कम्बोडियाको प्रधानमन्त्री हुनसेनलाई चिठी लेखेर नेपालमा केपी शर्मा ओलीज्यूको विषयमा यस्ता यस्ता कुरा चल्यो, यसको आधिकारिक जवाफ चाहियो भने भए त जवाफ आउँथ्यो होला नि। त्यो थिएन र न गरेन। अब दुर्गा प्रसाई मार्काका मान्छेले भारतीय
तर एउटा कुरो नि, उहाँसँग अथाह सम्पत्ति चाहिँ कहाँबाट आयो क्या? तपाईँले भन्दै हुनुहुन्छ उहाँको लगानी छैन भनेर, होइन? कुनै न कुनै रूपले तपाईँले भन्दै हुनुहुन्छ उहाँको लगानी छैन भनेर, तर उहाँको सम्पत्ति लगभग लगभग 41 करोडको जुन अहिले हामी तथ्याङ्कमा हेरौँ, नेटहरू विभिन्न नेटहरू त समाचारमाहरू छापेको छ, 41 करोड जतिको चाहिँ उहाँको श्री सम्पत्ति देखेको छ, चल अचल सम्पत्ति। उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको अहिले सायद उहाँको सेलरी, मन्थली सेलरी समथिङ 70-80 हजारको बिचमा होला। उहाँले प्रधानमन्त्री चलाइन्जेल पाएको तलब सेवा सुविधा भत्ता गरेर 41 करोड त पुग्दैन नि त। यो कहाँबाट आयो यत्रो सम्पत्ति, अथाह सम्पत्ति?
अब हेर्नुहोस् यो विषयमा तपाईँहरूले होइन, म भन्दैछु तपाईँलाई,
एउटा चप्पल लाउने व्यक्ति अहिले यतिखेर 41 करोडको सम्पत्तिवाला भइसक्दा प्रश्न उठ्छ तपाईँको नेतामाथि क्या।
अब यो तपाईँले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तले भन्दा बढी डाटा दिनुभयो होइन, ठ्याक्कै ग्यारेन्टीका साथ।
हजुर हजुर, अह
मैले देखेको भनेको उहाँको घर छ, उहाँको श्रीमती राष्ट्र ब्याङ्कको जागिरी, उहाँ लामो समयदेखि पार्लियामेन्टेरियन प्रधानमन्त्री पनि हुनुभयो, 3चोटि प्राइम मिनिस्टर।
अह हजुर, ठिक छ। तपाईँ अब पूर्व आउनु भएको छ, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ आम दर्शकलाई? हामीले अब छोटो मिठो भन्दा भन्दै अलिकति लामै भयो, केही सन्देश दिन चाहनुहुन्छ इलामवासीहरूलाई लगायत आम जनतालाई?
होइन, उहिले मैले इलामको नाम धेरै अगाडि सुने हो। एम बराल दाइले बादलको घुम्टोले इलाम बजार छोपिँदा भन्ने बहुत मिठो गीत गाउनुभएको थियो। र यो इलाम आफैमा प्राकृतिक हिसाबले भूस्वर्ग हो। यहाँका दाजुभाइ दिदीबहिनी आमा बुवा सबैको हृदय अत्यन्तै असल छ, गोल्डन छ। र सुनौलो हृदय भएका इलामवासीहरूले यो इलेक्सनको पूर्व सन्ध्यामा आउँदाखेरि गुराँस जस्तै चम्किलो मनलाई थप चम्काएर त्यसलाई पुष्पित पल्लवित बनाएर उपयुक्त उम्मेदवार चयन गर्नुहोला। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। सोहाङ नेम्बाङजी व्यक्तिगत रूपमा असाध्यै भलाद्मी असल हुनुहुन्छ, उहाँको पक्षमा मैले आह्वान गरिहालेँ। अब आगे तपाईँहरूको मर्जी र 15 गतेपछि मलाई विश्वास छ यो देशले एउटा योग्यतम उम्मेदवार पाउनेछ, योग्यतम क्यान्डिडेटले जितेर इतिहास रच्नेछ र इलामले अन्तर्राष्ट्रिय प्रतिष्ठा कायम गर्नेछ। र सबैलाई म यही भन्न चाहन्छु।
हस् पुण्यजी, समय दिनु।
Thank you, thank you.